त्रिशूलीमा बस खस्दा शोकमा डुब्यो रौतहट। बेपत्ता बसको खोजी गर्दा यात्रुको टाउजर र बसको पर्दा भेटियो। भेटिएनन् बसमा बसेका यात्रुजनहरू। असार 28 गतेको बिहानीले रौतहटमा एक दुखद खबर लिएर आयो। त्रिशूली नदीमा रौतहटको बस खसेर बेपत्ता भएको खबरले जिल्लामा शोकको लहर फैलियो। शुक्रबार बिहान 3 बजे वीरगञ्जबाट काठमाडौँतर्फ जाँदै गरेको एन्जल डिलक्स बस र काठमाडौँबाट गौरतर्फ जाँदै गरेको बसलाई लेदोसहितको पहिरोले त्रिशूली नदीमा बगायो, जसले रौतहटमा दिनभर शोकमग्न वातावरण बनायो। पहिरोले बगाउँदा बेपत्ता भएका दुई बस शुक्रबार साँझसम्म फेला परेको छैन। यता रौतहटको आँखाबाट आँसु पनि रोकिएको छैन। रौतहटको बौडीमाई नगरपालिका वडा नम्बर 3 मटिअर्वा गाउँका परशुराम शाह बानियाको छोरा कृष्णनन्दन नेपाली सेनामा भर्ना हुन सफल भएका थिए। छोरा पास आउट भएको खुसियाली साट्न उनी परिवारसहित काठमाडौँ गएका थिए। उनकी श्रीमती 55 वर्षीय मिना देवी शाह, माइलो छोरा 25 वर्षीय सरोज शाह, भारत बिहार पूर्वी चम्पारण बिछुवा गाउँ घर भएका छोरी ज्वाइँ 28 वर्षीय नरेश शाह बानिया र 24 वर्षीय छोरी रिङ्कु देवी शाह असार 25 गते मंगलबार गणपति डिलक्सबाट काठमाडौँ पुगे। छोरा कृष्ण नन्दनसँगको खुसियाली साथसाथ गरी बधाई दिई पुनः गणपति डिलक्सबाटै घर फर्किने क्रममा शुक्रबार बिहान चितवनको सिमन्तलामा आइपुग्दा बस त्रिशूली नदीमा खस्यो। सो बसमा रहेका 3 जना यात्रुहरूले हाम फालेर बच्न सफल भए। सोही हाम फाल्ने क्रममा परशुरामको माइलो छोरा सरोज पनि जोगिए। बाँकीको अवस्था भने अझै पनि अज्ञात छ। परशुरामका जेठा छोरा सुकन कुमार शाह बानियाले बुवासँग राति 12 बजे अन्तिम पटक कुरा भएको सुनाए। भोलि बिहानै घरमा आइपुग्छु, भतिजीको बिहेमा जसरी भए पनि सहभागी हुन्छु भनेका बुवा त्रिशूलीमा सधैँको लागि अस्ताए। गाउँभरि शोक छाएको छ, कसैको घरमा चुलो बलेको छैन। भारतमा रहेकी छोरी सञ्जिता लगायतका आफन्तजनहरू गाउँमा भेला भएका छन्। सबैको आँखाबाट आँसु झरिरहेको छ। उनको घर वरिपरि सिङ्गो गाउँलेहरू पनि उपस्थित भई दुःखको समयमा सबैलाई साथ दिइरहेका छन्। परशुराम चढेको बस त्रिशूलीमा खसेको खबर सुनेपछि भारतमा रहेका छोरी सञ्जिता सहित आफन्तजनहरू उनको घरमा ताती लागेका छन्। उनीहरूको आँखा रसाएका छन्। आमा बहिनी ज्वाइँ भनेर कराउँदै गरेको अवस्थाको वर्णन गरी साध्य छैन। त्यहाँ आफन्तको चित्कारले जो कोहीलाई पनि भावविह्वल बनाइरहेको छ। गरुडा नगरपालिका वडा नम्बर 9 सिसुवा टोलका जुगेश्वर राई यादवका 7 वर्षीय छोरा अशोक यादव, 27 वर्षीय छोरी अमृता यादव दुई नाति नातिनीसहित काठमाडौँ उपचार गर्न गएका थिए। घर फर्किने क्रममा उनीहरूको बस दुर्घटनामा परी त्रिशूलीमा खस्यो। जुगेश्वर हाम फालेर बाँच्न सफल भए पनि छोराछोरी नाति नातिनीहरूको अवस्था अझै पनि अज्ञात छ। यता घरमा श्रीमती उमादेवी यादव अचेत अवस्थामा छिन् भन्ने 18 वर्षीय जेठा छोरा सन्तोष यादव पनि छिनछिनमा मूर्छा परिरहन्छन्। 7 वर्षीय अशोकको पेट दुखेर उपचार गराउन र छोरीको ढाडमा रहेको समस्यालाई परीक्षण गराएर फर्किँदै गर्दा कालरूपी पहिरोले त्रिशूलीमा पुर्यायो। अहिलेसम्म उनीहरूको अवस्थाबारे केही पनि अत्तोपत्तो नहुँदा उमादेवी छिनछिनमा अचेत भइरहन्छन्। शोकमग्न भएका सिसुवाको उक्त परिवारलाई दुःखको घडीमा धैर्य धारण गर्न गरुडाका मेयर कन्थमुनि प्रसाद जयसवाल उनको घरमै पुगेर धैर्यता राख्न आग्रह गरिरहेका छन्। सिसुवा गाउँ पनि शोकमग्न भएको छ। यतिन्जेलसम्म पनि उक्त गाडीहरू भेटिएका छैनन्। 65 जना यात्रु बोकेको बस एकाएक त्रिशूलीमा गायब भएको छ। चुम्बक लगाएर खोजी कार्य गर्दा पनि अझै पनि अत्तोपत्तो भएको छैन।